Hello, welcome back to my channel. नमस्ते साथीहरू, आज चाहिँ म गाउँ जाँदैछु अनि यो साँखुको बाटोबाट हिँड्दैछु। बाटो चाहिँ राम्रै छ, खुल्ला ठुलो छ अनि वरिपरिको दृश्यहरू एकदमै राम्रो छ। म चाहिँ भोटे चौर हुँदा गाउँ जाँदैछु रिल्याक्स पारामा हैन, स्लो मोसनमा जाँदैछु। यदि तपाईहरूलाई पनि तलाखु जाने लोकेसन थाहा छैन भने यो साँखुबाट टक्क लाएर यसरी गाउँ हुँदै जर्सिङ पौवा हुँदै जानुपर्छ है गाइज। ल,
पानी पर्ला जस्तो भइरहेछ, त्यही भएर मलाई चाहिँ एकदम टेन्सन लागिरहेछ क्या हैन। अनि यतातिर चाहिँ बाटो एकदम राम्रै छ, जर्सिङ पौवा यता यता सबै राम्रै छ। तर उता उता अब पाटी भन्ज्याङ पुग्ने बेलातिर चाहिँ अलि बाटो चाहिँ नराम्रो रहेछ छ रे भन्ने सुनेको थियो। पहिरो पनि ठाउँ ठाउँमा गइरहेछ रे। हेर्दै जाउँ अब कहाँसम्म राम्रो छ, देख जाएगा होइन। अब के गर्नु त, जानै पर्यो। खास त म उता खोलेगाउँ हुँदै जाने गर्थेँ पहिला चाहिँ। आज चाहिँ विशेष गरी यहाँ यता जोरपाटीतिर एउटा काम परेको थियो अनि त्यही भएर यतै माथि साँखु हुँदै आएँ। ठिकै छ, अब हेर्दै जाउँ कस्तो छ बाटो होइन। ल साथीहरू, बाटो चाहिँ एकदम राम्रो छ यता चाहिँ होइन। यो के भन्छ, डाँची हो के हो, मलाई पनि यो लोकेसनको नाम चाहिँ खासै थाहा छैन। तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। अब आनन्दले एक्लै स्लो मोसनमा स्लो राइड जाँदैछु। ल साथीहरू, आउनु होला यतातिर घुम्न होइन। डाँचीतिर एकदम राम्रो छ, हरियाली होइन, के गर्नु राम्रो छ। अब अराउन्ड दुई चार ठाउँ बाहेक बाटो चाहिँ सबै राम्रै छ होइन। अब एकदम राम्रो छ बाटोहरू, केही खासै चिन्ता लिनु पर्दैन। तर दुई चार ठाउँमा चाहिँ अब त्यही हो, बर्खायाममा पहिरो सहिरो आइरहेछ होइन, चिप्लो छ, अलिकति ध्यान दिएर ड्राइभ गर्नुपर्छ साथी हो। तर त्यस्तो खासै चिन्ताजनक चाहिँ छैन। अनि म जाँदाखेरि उता बिचबिचमा चाहिँ पहिरोहरू झरिरहेको थियो, कस्तो टेन्सन लागिरहेको थियो होइन, जान्छ कि जाँदैन बाइक भनेर। तर केही छैन, अब जेसिबी आएर मजाले सफा क्लिन गरेर रहेछ, आरामले गइयो होइन, ठिकै छ। ल म चाहिँ एक्लै स्लो राइड जाँदैछु। अब कहाँ आइपुग्न लाग्यो भने यो चाहिँ साँखु बजारतिर आइपुग्न लाग्यो क्या हो। मलाई पनि खासै लोकेसनहरू चाहिँ त्यति राम्रोसँग थाहा छैन, तर म यो बाटो हिँड्न चाहिँ हिँडेको छु दुई चारचोटि, सो केही छैन, बाटो चाहिँ कन्फ्युज छैन। तर ठाउँको नाम चाहिँ एक्ज्याक्ट यही हो भन्ने चाहिँ थाहा छैन मलाई पनि है। ल वरिपरि हेर्नुहोस् त कस्तो दामी भ्यूहरू छ होइन, जङ्गल हरियाली। अब बर्खायाममा सबै ठाउँमा हरियाली छ है। ल बिस्तारै है साथी हो, जाँदैछु होइन, टक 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 टक। अब चाहिँ साँखु आइपुग्न लाग्यो। साली नदी मेला पनि लाग्छ होइन, यहीँबाट जाने हो है। अलिक थोरै अगाडि गएपछि ठ्याक्क पुगिन्छ साल नदी जाने चाहिँ। म पनि एकचोटि मेला लागिरहेको थिएँ, त्यतिखेर गएको थिएँ, धेरै भिडभाड थियो। ओ यहाँबाट ठ्याक्क अगाडि सिधा जाने हो है साली नदी जाँदै। अब हामी चाहिँ लेफ्ट लागेर आयौँ लप्सी फेदीतिर पुगिन्छ यहाँबाट चाहिँ होइन। साँखु हुँदै माथि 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 गएर ल के हो यार, जाँदैछौँ बिस्तारै बिस्तारै होइन। ल।
टक्क लाएर होइन, के हो सोल्टीले अनि लाइटै नदिकन यार। ल ठ्याक्क अब चाहिँ साँखु बजार आइपुग्नै लाग्यो है। ठ्याक्क यहाँ चाहिँ मन्दिरहरू दामी, यो पुरानो मन्दिरहरू पनि छ यहाँ चाहिँ। ल यो मोड छ यहाँ, साफ मोड। अब मन्दिर आइपुग्यो यहाँ, साँखुको मन्दिरहरू हो। अनि यसो टक्क लाएर ढोक गरेँ अनि त्यहाँबाट तल लागेँ। अब यो तल चाहिँ अब के भन्छ, साँखु कटेपछि लप्से फेदी के भन्छ यसलाई होइन। ल अब सरर जाँदैछौँ, त्यसपछि अब उकालो सुरु हुन्छ। अब बिस्तारै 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 जाँदैछौँ। ल गाडीहरू पनि आइरहेछ बसहरू होइन, टक्क लगाएर। पानी पनि हल्का पर्न थालेको छ यता यता आइपुगेपछि चाहिँ, तर रेनकोट चाहिँ ओढेको छैन मैले। रेनकोट ओढ्न चाहिँ एकदमै अप्ठ्यारो लाग्छ। अब गएँ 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 ठक्क लाएर होइन। के भन्छ साथीहरू, यो ठाउँलाई चाहिँ लाप्से फेदी भन्छ, के भन्छ यसलाई होइन, त्यस्तै लाग्छ मलाई चाहिँ। लाप्से फेदी हो के हो यार यसलाई चाहिँ। राम्रो छ सडकहरू, केही छैन, माथिसम्म राम्रो छ सडक त। हेर्नुहोस् गाइजहरू, अहिले चाहिँ ठक्क लाएर बर्खायाममा होइन हिँड्न चाहिँ मजा आउँछ। वरिपरिको भ्यूहरू चाहिँ दामी हरियाली हुन्छ, तर के गर्नु अलि होइन बाढी पहिरो त्यसै हो, अलि सेफ भएर होइन हिँड्नुपर्छ। पहिरो अलि अग्लो अग्लो डाँडाको मुनितिर बस्नु हुँदैन, अहिले चाहिँ भर हुँदैन। अब बर्खामा चाहिँ अब के गर्नु, त्यही चिप्लिने बाढी पहिरो आउने समस्या हुन्छ। म चाहिँ एक्लै छु है, रिल्याक्सले। ल टक्क लगाएर यहाँ साफ टर्निङ छ, टक्क लगाएर हर्न दियो होइन, अनि गयो। ल गयो गयो गयो। कस्तो छ त वरिपरिको दृश्य, राम्रो छैन? टक्क जङ्गल होइन, घर खोला, एकदम आनन्द आइरहेको छैन, चिसो हावा, चिल पारामा गइरहेको छु म चाहिँ एक्लै होइन, बिन्दास पारामा। गएँ गएँ गएँ। अब चाहिँ उकालो सुरुवात हुन लाग्यो, अझै छ उकालो आइपुग्दैन, थोरै छ, अलिक माथि नै हो। गएँ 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 गएँ। ल अब चाहिँ उकालो सुरुवात भयो। यो उकालो सकेपछि भने अब तेर्सो आउँछ त्यहाँबाट चाहिँ होइन। ल राम्रो बाटो आउँछ यहाँबाट चाहिँ। अब फेरि उकालो आउँछ, त्यहाँबाट फेरि उकालो उकालो उकालो, पुरै उकालो छ है माथिसम्म, जर्सिङ पौवासम्म उकालै छ त्यहाँबाट चाहिँ। अब चाहिँ उकालो स्टार्ट भयो। अब चाहिँ उकालो सुरु भयो होइन। बाइक चाहिँ अब अलि पुरानै लटको भए पनि तानिरहेछ, जस सिङ्गल छ होइन, मजाले तानिरहेछ, त्यस्तो केही चाहिँ फरक परेको छैन पुरानो भए पनि। क्लच प्लेट चाहिँ मैले अस्ति
1 मन्थ 2 मन्थ जति भयो हालेको, पिकअपहरू चाहिँ दिइरहेछ, राम्रै छ होइन, ठिकै छ, त्यस्तो केही छैन। ऐच ऐच ऐच, यो हो नि त एनएसको पावर। अनि ल ल ल ल ल, दामी, यस्तो उकालो पनि होइन पुरै अनि गइरहेछ। यो हो नि त एनएस पावर होइन। ल तुफान डाँडा काटेर गइदिएर भने ल ल ल होइन, आफ्नो यहाँ पुरो भइरहेछ बाइक होइन, डाँडा काटेर गइदिएर एनएस, यो हो नि त एनएस पावर होइन। ल ल ल गाइस, अब उकालो आयो, अलिक तान्न गाह्रो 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 भइरहेछ, एकमा हालेर बिस्तारै कुदाउँदैछु मैले चाहिँ। यो चाहिँ जङ्गल छ, जङ्गलमा चाहिँ एकदम आरामदायी होइन, चिसो मजाको होइन, हिँड्दाखेरि नै माइन्ड फ्रेस हुन्छ होइन। अझ यसमा चाहिँ म्युजिक हुनुपर्ने हो क्या, अडक चक अडक चक अडक चक म्युजिक सुन्दै जानुपर्ने हो क्या होइन, आनन्दले। म चाहिँ बिस्तारै उकालोमा चढ्दैछु गाइस, 10 15 20को स्पिड, 20-25को स्पिडमा छ। अब बाइक पनि अब अलिक पुरानै भयो, सो अलि तान्नलाई गाह्रो भइरहेछ, तैपनि छैन केही छैन, म चाहिँ सिङ्गल नै छु, मजाले गइरहेछ होइन। अब यो चाहिँ उकालो उकालो पुरै उकालो छ माथि जर्सिङ पौवासम्म। ल पानी परिरहेछ हल्का हल्का, तैपनि केही छैन होइन। सार्प टर्निङहरू छ यो ठाउँमा चाहिँ होइन, पुरै उकालो छ, अनि त्यही भएर बिस्तारै 1 र 2मा मात्रै जानुपर्छ, 3मा चाहिँ बाइकले तान्दैन। गइरहेको छु साथीहरू, उकालो उकालो सार्प टर्निङहरू होइन। यो टर्निङमा चाहिँ स्वाट लाएर काट्यो अनि माथि गयो। कस्तो छ त वरिपरिको भ्यूहरू साथीहरू होइन? मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। मलाई चाहिँ यो भिडियोमा फुल्ली घरसम्मको भिडियो हाल्न मन थियो, तर के गर्नु, हिजो क्यामेरा चाहिँ चार्जमा राख्नै बिर्सेछु क्या। सो त्यही कति पर्सेन्ट भने 50% जति मात्रै चार्ज थियो, त्यसले चाहिँ अराउन्ड 30-35 मिनटको मात्रै होइन भिडियोहरू क्याप्चर गर्न मिल्यो। सो यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई पुरै घरसम्मको लोकेसन हाल्न सकिएन होइन। नेक्स्ट टाइम चाहिँ म काठमाडौँदेखि घरसम्मकै तलाखुसम्मको लोकेसन भिडियो हालिदिन्छु, तपाईँहरूलाई हेरेर माया गरिदिनु होला। म चाहिँ यो पहिलोचोटि भ्लग बनाउँदैछु, सो त्यति धेरै कन्फिडेन्स चाहिँ छैन। अब बिस्तारै बिस्तारै हुन्छ, सबै कुरा एकैचोटि हुँदैन, बिस्तारै सिक्दैछु। यो सार्प टर्निङ आयो, सो बिस्तारै काट्यो, गाडी पनि क्या च्यापेर आइदिन्छ भने यार डरै लाग्ने गरी। ल होइन, उकालो छ पुरै। अब यो उकालो सिद्धिएपछि चाहिँ टक्क जर्सिङ पौवा आउँछ। त्यहाँबाट उतासम्मको भिडियो थियो, तर खै के भयो, ब्याट्री लो भएर हो के हो, त्यो चाहिँ एउटा भिडियो चाहिँ ब्ल्याङ्क देखाइरहेछ, चलेन होइन। जस यसरी यो जङ्गलको बाटोमा एक्लै आनन्दले हिँड्न पनि एकदम मजा लाग्छ क्या मलाई चाहिँ फेरि होइन। साथीहरूसँग भन्दा नि एक्लै आफ्नै पारामा चिलमा जान चाहिँ एकदम रमाइलो लाग्छ। अनि साथीहरूसँग भयो भने चाहिँ झ्याउ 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 आफ्नै पारामा हुन्छ होइन। अब एक्लै भयो भने चाहिँ आनन्दले यो वरिपरिको भ्यू हेर्दै मजा लिँदै हावा खाँदै होइन, टक्क लाएर बिस्तारै गइन्छ क्या। धेरै जानु भयो भने एकदम बोर हुन्छ होइन, आफ्नै पारामा हुन्छ। ल उकालो चाहिँ फाइनल्ली अब त्यति धेरै छैन होइन, यहाँ पनि सार्प टर्निङ छ।
टक्क लाएर होइन काटियो, आनन्दले गइयो टक्क लाएर होइन, मजाले गइयो। अब अझै छ उकालोहरू चाहिँ होइन, टक्क लाएर यो। ल यहाँ चाहिँ के गर्दैछ सोल्टीहरू, बाटोमा राखेर माटो भर्दै रहेछ। ल फाइनली सरी गाइस, हिजो चाहिँ मैले क्यामेरा चार्ज गर्न बिर्सेछु, सो अलि ब्याट्री चाहिँ 50% मात्रै थियो। अनि यहाँ भिडियोहरू खिच्दा खिच्दा ब्याट्री चाहिँ हल्का लो भयो होइन, त्यही भएर मैले यो भिडियोमा चाहिँ पुरै घरसम्मको लोकेसन हाल्न सकिएन, त्यसको लागि माफ गर्नु होला साथीहरू। नेक्स्ट टाइम चाहिँ म पुरै भिडियो हाल्नेछु। हस् त धन्यवाद, बाबा।